विगतमा दार्जिलिङमा जति पनि आन्दोलन भयो, छिमेकी राज्यको हमेसा हामीले सपोर्ट देखिरहेको थियौँ, छिमेकी राज्यले सहयोग गरिरहेको थियो, आर्थिक रूपले होस् या सहयोगले होस्, होइन, त्यो सहयोग पाइरहेको थियो। भन्दाखेरि के यो पालि चाहिँ त्यो जुन प्रकारको दार्जिलिङ र सिक्किमको एकीकरणको जुन मुद्दा, होइन, धेरै भीषण रूपले लिएको थियो, त्यसले गर्दाखेरि के आज अपेक्षा राख्न सक्छ कि यो आन्दोलन भयो भने भोलिको दिनमा छिमेकी राज्यबाट पनि हामीले केही सहयोग पाउँछौँ भनेर?
होइन, यस्तो छिमेकी राज्यले गोर्खाल्यान्डको आन्दोलनमा उहाँहरूको सहानुभूति थियो। अनि सहानुभूति अनुसार बन्दको अवधिमा त्यहाँका सरकारले त भन्दिनँ, त्यहाँका सामाजिक संस्थाहरूले, सामाजिक व्यक्तित्वहरूले उहाँहरूले बन्दको समयमा हामीलाई खानपिनहरू पठाइदिएको हो हाम्रो पहाडलाई, तराई डुवर्सलाई। अनि यो केवल 2007, 2013, 2017मा मात्रै होइन, 86को आन्दोलनमा पनि भएको त्यो सहायता। अनि नेपाली भाषाको आन्दोलनमा पनि भइदिएको हो, हामी मान्छौँ। तपाईँले नाम नलिए तापनि तपाईँले सिक्किमलाई भन्नुभएको होला र सिक्किमबाट हामीले सहानुभूति पायौँ, सब कुछ पायौँ। त्यस्तो प्रकार आसामले पनि पाएको, नर्थ इस्टबाट पनि पाएको। हामीले उहाँहरूलाई पनि बिर्सिनु हुँदैन नर्थ इस्टबाट। तर योपालि हामी जुन प्रकारले यो आन्दोलनमा छौँ, हामीलाई सिक्किमले के अरे सहायता गर्छ या आसामले गर्छ भन्ने कुरामा होइन, पहिला आफ्नै खुट्टामा पहिला उभिनुपर्छ। हेर्नुहोस्, हामी सक्षम भएर नै गर्नुपर्छ। उहाँहरू त एडिसनल हो, उहाँले भोलिको दिनमा सहानुभूति दिन्छ या के गर्छ त्यो उहाँहरूको एउटा विचार हो। तर आज सिक्किमले सहायता गर्छ या आसामले गर्छ भन्ने आशामा चाहिँ आन्दोलन गर्नु हुँदैन। अनि उहाँहरूलाई पनि गुहार पनि माग्नु हुँदैन, गुहार माग्ने कुरा आएन। हेर्नुहोस्, यदि हो उहाँको सहानुभूति छ भने सहानुभूति उहाँले पूर्वक उहाँले के गर्नु सक्नुहुन्छ गर्छ, उहाँहरूको त्यो त्यसमा पनि अहिले मैले तपाईँले यो माध्यममा भनिहालेँ, गर्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, तर यति हो, हामी आन्दोलनकारी नै सक्षम हुनुपर्छ। अनि योपालि तपाईँलाई म भन्न चाहन्छु, कसैको सहायतामा बिना पनि हामी सक्षम छौँ।
हामी सक्छौँ।
मैले यति चाहिँ देखिसकेँ।
तर ब्याकअपको लागि पनि उहाँलाई भन्दा के लाग्छ कि होइन, हामी आन्दोलनमा ओर्लिन्छौँ, होइन, ब्याकअप होइन, ब्याकअप प्लान पनि नराख्दा पनि हुन्छ, किनकि भोलिको दिनमा बङ्गाल सरकारले, बङ्गाल सरकार भन्नुहोस्।
होइन, त्यो होइन सरोज भाइ, उहाँहरूलाई हेर्नुहोस्, यसरी कटघरामा हाल्नु हुँदैन। भोलि यहाँनिर मान्छे मऱ्यो अरे, हाम्रो मान्छे मऱ्यो अरे, हामीलाई के अरे चोटपटक लाग्यो अरे,
चोटपटक कुदाउँछ, खेदाउँछ, टार्गेट गर्छ, हजुर, भाग्नुको लागि ठाउँ चाहिन्छ मान्छेहरूलाई।
मानवताको हैसियतले न त सिक्किम न आसाम न सबैले गर्छ त्यो मानवता। मानवताको उहाँले मानवीय त्यो आन्दोलनमा भोलिको दिन हुने आन्दोलनहरूतिर यदि त्यस्तो खालको विषम परिस्थिति आयो भने मानवीय उयसमा मानवताको हैसियतमा उहाँले यदि सहानुभूतिपूर्वक ती पीडित परिवारहरूलाई, ती पीडित सन्तानहरूलाई कुनै प्रकारको सहयोग गर्छ भने त्यो स्वागत छ। तर पहिला नै हामी आन्दोलन गर्दैछौँ र यस्तो खालको आन्दोलन गर्छौँ, तपाईँहरूले हामीलाई यो दिनुपर्छ, यो दिनुपर्छ, यो चाहिँ कदापि गर्नु हुँदैन। यो चाहिँ दार्जिलिङ पहाड तराई र डुवर्सको नेताहरूले बुझ्नुपर्छ। यो आन्दोलन गर्ने नेताले हामीले सिक्किमलाई माग्नु हुँदैन, आसामलाई पनि माग्नु हुँदैन, पहिला आफ्नो बलबुतामा यो लडाइँ लडेको हुनुपर्छ। हेर्नुहोस्, भोलिको दिनमा हाम्रो सन्तानहरूलाई केही परेको खण्डमा होला मानवीय सहायता चाहिन्छ, मानवताको हैसियतले दबाई पानी चाहिएला, कोही बेला हस्पिटल जानु पर्ला, कोही बेला बङ्गालको हस्पिटलमा ट्रिटमेन्ट गरेर मारिदिन्छ भन्ने डरले न हामीले आसाम पो पठाउनु पर्ला या सिक्किम पो पठाउनु पर्ला या दिल्ली पो पठाउनु पर्ला या अन्य राज्यमा पठाउनु पर्ला, त्यो भिन्दै कुरो, त्यो पछिको कुरो हो। तर आन्दोलनको लागि चाहिँ सहायता माग्नु चाहिँ गलत हो। आफ्नो पहिला खुट्टामा उभिएर आन्दोलनको रूपरेखा तयारी गरौँ। अनि योपालिको रूपरेखा तयारी हुँदाखेरि यदि पक्का नै बङ्गाल सरकारले जुझ्छु नै, सिँगै जुझाउँछु भनेको हो भने चाहिँ यो आन्दोलनले चाहिँ कसैको सहायता बिना पनि हामी सक्षम छौँ, सबल छौँ, गर्नु सक्छौँ।
होइन, किनकि एउटा आन्दोलनको लागि त ठुलो रूपमा, व्यापक रूपमा तपाईँलाई फन्डको पनि ठुलो जरुरत पर्छ नि त, फन्डको पनि ट्रान्जेक्सन बहुत ठुलो जरुरत छ नि त, त्यसको लागि पनि आर्थिक रूपले पनि त प्रिपेयर त हुनु पर्यो होला नि त, के लाग्छ?
भाइलाई मिडियाको अगाडि मैले कसरी भन्नु? आन्दोलनमा त म लडेकै हो।
हजुर, त्यही त, तपाईँलाई त थाहै छ नि कि हजुर, फन्ड पनि जोगाड गर्नु पर्यो।
अब यो अब तपाईँलाई पानीको पाइप कताबाट सोर्सबाट कताबाट आउँछ त्यो त म सबै भन्नु सक्दिनँ नि त भाइ।
अच्छा।
अहिले भन्यो भने त सरकारले पनि चाल पाइहाल्छ नि, अन्त काटिदिइहाल्छ नि सोर्सलाई। मलाई पनि याद छ नि कहाँबाट सोर्स आउँछ भनेर, त्यो त अब भन्नु भएन नि अब। त्यही कारण मलाई छिटो पक्रिन्छ त। त्यसले गर्दाखेरि अब योपालि त पक्रिनु सक्दैन, पहिल्यै सोर्स अरूलाई देखाइदिइरहेको छु कि।
अनि रूपरेखा पनि देखाउँछु, मलाई केही पनि छैन।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाईँ आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईँले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा सिद्धि Annex, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।